यहाँ चाहिँ लठीचार्ज पनि हुन्छ जस्तो भइरहेछ। यहाँ चाहिँ ठप्पै ताप्लेजुङ जाने यो रोड बन्द भएछ। यहाँ अहिले झगडा, यहाँ चाहिँ लफडा पनि हुने भइरहेछ। यहाँ चाहिँ निकै तयारमा छ। यहाँनिर चाहिँ सशस्त्र प्रहरी एपिएफ प्रहरीहरू चाहिँ ले घेराउ गरिरहेछ यहाँ आन्दोलनकारीलाई। यहाँ आयो, यो चाहिँ विराटनगर जाने बाटो पनि ठप्प छ, तलकी स्कोटिङ भइरहेछ। यहाँ चाहिँ भिआइपीहरूलाई स्कोटिङ गर्ने क्रमहरू छ र यहाँनिर हेर्नु सक्नुहुनेछ तपाईँहरू। राज्यले सम्बोधन गरेन भने अनिश्चितकाल घोषणा गरेको छ, तर यहाँनिर ठुलो यहाँ चाहिँ लठीचार्ज हानाहान सम्म हुने खालको यहाँ डरलाग्दो यो दृश्यहरू म देखिरहेको छु। यो चाहिँ इटरी चोकमा हो। दर्शकवृन्द, यहाँ माथिबाट किन गाडी कुदेन भनेर सोच्दै हुनुहुन्छ होला यहाँ, र यति बाकुलो गाडी यतादेखि चलिरहेछ भनेर सोच्दै हुनुहुन्छ होला। अब यो विराटनगरदेखि आउने हो, यता चाहिँ दमक ताप्लेजुङदेखि आउने हो भने यता माथि चलिरहेको छैन गाडी। यहाँ प्रहरी एकजना छ भने यता चाहिँ एकदम आज घुइँचो भइरहेछ। र यहाँ माथि चोक देख्नु सक्नुहुनेछ, यहाँनिर ठप्प छ गाडी, सशस्त्र प्रहरीहरू मात्रै देख्नुहुन्छ। यहाँ माथि हेर्नुहोस्, अनि यहाँ किन गाडी चलिरहेको छैन भनेर सोच्नुहुन्छ होला। आज चाहिँ मुकुल्नु केबल कारको विषयमा चाहिँ आन्दोलन भइरहेछ। 9 जिल्ला ठप्प भएको छ र एकदम घुइँचो घुइँचो यताको गाडी आएको छ। यहाँको स्कोटिङ भइरहेछ। यहाँदेखि काठमाडौँदेखि आउने माथि चोकदेखि आउँथ्यो भने अहिले यतादेखि आउँछ। यतादेखि आएर चाहिँ यतादेखि नलगेर स्कोटिङ गरेर प्रहरीहरूले यहाँदेखि लगिरहेछ है त, यहाँदेखि गइरहेछ। भनेपछि तपाईँहरू एउटा देशले अशान्ति चाहियो भने पनि एकदम खतरा पर्नेछ भन्ने खालको यहाँदेखि नै बुझ्न सकिन्छ। यहाँ प्रहरी, सशस्त्र प्रहरी एकदम भिड छ। यहाँ अहिले सशस्त्र प्रहरीको भेट रहेछ। यहाँ मेरो विचारमा यहाँदेखि स्कोटिङ भइरहेछ होला है। अनि यता माथि आन्दोलन क्षेत्रमा भइरहेछ होला। यहाँनिर दमक झापादेखि पक्राउ गर्दैछ आन्दोलनकारीले भनेर पनि बुझिरहेछ हामीले भर्खरै मात्रै। अनि तपाईँहरूको माथिदेखि गाडी नकुद्नुको कारण त्यही हो, प्रहरीको र एम्बुलेन्स मात्रै कुदेको छ। यहाँदेखि ताप्लेजुङदेखि आउनु कहाँदेखि बन्द छ थाहा छैन। बिर्तामोडदेखि आउने गाडी यहाँदेखि स्कोटिङ गरेर यो भित्रभित्र, यो इटरीको भित्रभित्र लाइनबाट चाहिँ प्रहरीहरूले यहाँदेखि सञ्चालन गरिरहेको अवस्था हामीले दृश्यमा देखेका छौँ। तपाईँले हेर्न सक्नुहुनेछ यो एकदम लास्टै घुइँचो छ। अनि तपाईँको यहाँ हेर्नु यस्तो घुइँचो भइरहेछ कि मुकुल्लुङ पाथिभरामा केबल कार बन्नु हुँदैन भनेर यहाँ चारैतिर यो इटरी हो। यो चाहिँ विराटनगर लाइनदेखि आउने यो बाटो हो भने यो काठमाडौँदेखि आउने बाटो हो, यो धरानदेखि आउने बाटो हो। ठप्प छ, एउटा कुकुर पनि हिँडेको छैन, कुकुरसम्मलाई रोकिएको छ भनेर यहाँनिर चाहिँ आन्दोलनकारी उत्रिँदाखेरि। नमस्ते, हजुरको नाम?
नमस्ते, म सुनिता किराँती। मूलवासीहरूलाई जो प्रकृतिको पूजक हो, त्यहाँ प्रकृतिलाई नै मास्दै र त्यहाँनिर चाहिँ मूलवासीहरूको आस्थाको केन्द्र मुकुमलुङलाई अहिले धार्मिक चाहिँ हिन्दूकरण गर्ने जस्तो स्टाइलले चाहिँ एउटा चन्द्र ढकाललाई केबल कार बनाउने नाममा आइरहेको छ। यसको विरुद्धमा हो। मनोरम दृश्य मात्रै नभएर त्यहाँनिर चाहिँ राष्ट्रिय फुल लालीगुराँस भएको एउटा मुकुलमुङ क्षेत्रलाई चाहिँ प्राकृतिक विनाश गर्दै अगाडि बढिरहेको छ। यसको विरुद्धमा हो र यसलाई संरक्षण गर्न खोज्दा जो हाम्रो चाहिँ त्यहाँको चाहिँ मूलवासीहरू, त्यहाँको जनताहरू, त्यहाँको सम्पूर्ण चाहिँ सचेत नागरिकहरूले मुकुमलुङ बचाउनका लागि केबल कार खारेजीको निम्ति आन्दोलन गरेको थियो। त्यसलाई हस्तक्षेप गर्ने क्रममा हाम्रो केही साथीहरू चाहिँ गोली हानेर घाइते भइसकेको छ।
दुईजनालाई गोली लाग्यो।
र
राज्यले नै साइन अथवा उहाँले नै आदेश दिइसकेको चन्द्र ढकाललाई किन चाहिँ यति धेरै तपाईँहरू प्रतिकार गर्नुहुन्छ त? आखिर केबल कार भनेको एउटा विकास होइन, त्यहाँनिर जनता जाँदाखेरि अलिकति सजिलो, बुढाबुढी जाँदाखेरि अलिक सजिलो हुन्छ भनेको खालको कुराहरू आएको छ, किन त्यो?
विकास भनेको चाहिँ यस्तो हुन्छ, तपाईँको जुन ठाउँमा विकास भएको त्यहाँको जनताको आवश्यकता र भावनासँग जोडिएको हुनुपर्छ र यो केबल कार चाहिँ त्यहाँको जनताको आवश्यकता र भावनासँग जोडिएको छैन। नेतृत्व गरेको सरकारमा दलालहरू बसेको, दलालको नाइकीहरू बसेको सरकारमा बसिसकेपछि सरकारले, राज्यले जनताको र चाहिँ राज्यमा भएको जुन खालको धार्मिक स्थलहरू छ, सांस्कृतिक स्थलहरू छ, चाहिँ साझा स्थलहरू छ, उनीहरूको संरक्षण गर्दै गर्दैन र त्यसको खबरदारी र त्यसको संरक्षण चाहिँ जनताले गर्नुपर्ने दिन आएको छ। र मुकुमलुङलाई पनि राज्यले एउटा व्यक्तिलाई बेचेको थियो कमिसन खाएर, चन्द्र ढकाल भन्ने व्यक्तिलाई बेचेको थियो र यसो गर्नु हुँदैन भनेर
राज्यले त, राज्यको त सबै जनता होइन, तपाईँहरू पनि जनता, हामी पनि जनता हो होइन, सबैको होइन र राज्यको, किन त्यसो गर्छ उसले?
हामी पनि जनता यस्तो हो, राज्य सञ्चालन गर्ने नाइके चाहिँ को छ भन्ने कुरा प्रमुख रहन्छ नि त।
तपाईँहरूले गलत सोच्नुभयो होला।
सांस्कृतिक जनताको सांस्कृतिक आस्थाको केन्द्र हो र चाहिँ तपाईँको त्यहाँनिर चाहिँ यसलाई चाहिँ केबल कारको नाममा चाहिँ जुन खालको लालीगुराँसहरूको बोटहरू रुखहरूको दोहन भएको छ, प्रकृतिको दोहन भएको छ, यसको संरक्षण गर्नुपर्छ भनेर एउटा सचेततापूर्वक सचेत नागरिकहरूको खबरदारी हो। यो राज्यले गर्ने खबरदारी हो र यो खबरदारी गरेको राज्यले मन पराउँदैन, त्यसको फलस्वरूप चाहिँ राज्यले गोली हानिसक्यो त जनतामाथि।
हामीले यहाँको दृश्यहरू देखाएको छौँ। विशेष गरी 9 जिल्ला बन्द भएको देखिन्छ यहाँ। यहाँ चाहिँ धेरै छ। यहाँ हेर्नुहोस्, यहाँनिर गाडीको नाममा चाहिँ यहाँनिर कुकुर मात्रै देखिन्छ रोडमा है। यहाँ देखाउ न, यहाँ कुकुर मात्रै छ रोडमा चाहिँ। अनि यता सशस्त्र प्रहरीहरू हुनुहुन्छ, नेपाल प्रहरी हुनुहुन्छ, अनि नेपाली सेना हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ बुढाबुढी पनि आएको रहेछ भन्ने खालको बुझ्यो यहाँनिर आन्दोलनमा। अनि यहाँ गाडी छिर्नु दिएको छैन, विशेष गरी एम्बुलेन्स र स्कुल बस मात्रै यहाँनिर छिर्ने कुराहरू छ। नमस्ते सर, नमस्ते।
नमस्कार हजुर।
यहाँहरू पनि आन्दोलन हो कि के कस्तो छ?
आन्दोलनमै नभने पनि जस यो आन्दोलनमा चाहिँ ऐक्यबद्धता जनाउनको लागि हाम्रो पनि चाहिँ समर्थन छ है। पाथिभरामा केबल कार नबनोस्, त्यहाँ चाहिँ गलत भइरहेछ, त्यहाँसँग हामी पनि प्रत्यक्ष जोडिएका मान्छेहरू हौँ होइन।
हजुर हजुर हजुर।
त्यही भएर चाहिँ यसमा हाम्रो पनि पूर्ण साथ सहयोग छ, समर्थन छ भनेर चाहिँ जनाउनको लागि आज मेरो नवीन घिमिरे।
हजुरको नाम? ए, किन चाहिँ पाथिभरामा केबल कार किन नबनोस्, के छ तपाईँको धारणा?
होइन, धेरै कुराहरू अब एउटा दुईवटा मात्रै कुराहरू छैन त्यहाँ त। एक त हाम्रो पौराणिक जुन आस्थामाथि नै टेकेर चाहिँ जुन माथि माथि जाने एउटा बाटो बनाइँदैछ, त्यो पनि एउटा गलत।
हजुर
अर्को चाहिँ अब एउटा कुनै एउटा व्यवसायीलाई, व्यापारीलाई चाहिँ टिपेर लगेर चाहिँ उसको फाइदाको लागि, स्वार्थको लागि चाहिँ त्यहाँ काम भइरहेको देखिन्छ।
हजुर
अनि साथसाथै अब त्यहाँका चाहिँ अब तलदेखि बनेर जानुपर्ने रोडहरू, बाटोघाटोको चाहिँ व्यवस्थापन चाहिँ राम्रो नगर्ने, त्यहाँ माथि चाहिँ जुन अब गर्नुपर्ने कुराहरू छन्, जुन स्वास्थ्य चौकीहरू राख्ने, अक्सिजनको व्यवस्थापनहरू गर्ने, यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने ठाउँमा अनि अब त्यो थोरै बाटो पैदल यात्रा हिँड्दैमा चाहिँ केही फरक पर्दैन, त्यति त हिँड्न सक्नुहुन्छ धेरै मान्छेहरू।
हजुर हजुर हजुर
कोही त्यस्तै सक्दै नसक्नेलाई त भरियाहरूको पनि व्यवस्था होला। अब त्यो जुन कुरा चाहिँ आवश्यकै छैन त्यहाँ कसैको सीमित व्यक्तिको फाइदाको लागि, कुनै संस्थाको फाइदाको लागि चाहिँ काम गरिएको देखिँदैछ। अब त्यसो नभएर कि चाहिँ प्रत्यक्ष स्थानीयहरूको लागत सहभागितामा त्यहाँ काम भएको भएदेखि एउटा कुरा हुन्थ्यो।
हजुर।
ती यी विभिन्न कुराले गर्दाखेरि अब त्यो धार्मिक ठाउँमा चाहिँ केबल कार नबनोस् भन्ने हो धारणा।
केबल कार नबनोस् भन्ने तपाईँको धारणा हो। धन्यवाद तपाईँको विचारको लागि।
पदम अधिकारी।
पाथिभरा मुकुङलुङ होइन, ताप्लेजुङमा पाथिभरामा चाहिँ केबल कार बनोस् या नबनोस्?
त्यो धार्मिक आस्थाका ठाउँमा व्यापारिक केन्द्र बनाउनु हुँदैन। केबल कार व्यापारिक केन्द्र हो, त्यो बन्नु हुँदैन।
हजुर। अब हजुरको नाम के पो भन्नुभयो?
पदम अधिकारी।
पदम अधिकारी। यो अहिले ठप्पै 9 जिल्ला बन्द छ होइन?
हजुर।
यो विशेष गरी यो काठमाडौँदेखि आउने रोड हो भने विशेष विशेष रोड यहाँदेखि ताप्लेजुङ जाने रोडहरू बन्द छ। यो कहिलेसम्मको बन्द हो?
जब राज्यले हाम्रो माग पुरा गर्दैन, यो आन्दोलन बन्द, हडताल चर्किँदै जान्छ। यसले जनतालाई दुःख छ, तर जनतालाई दुःख दिने दलाल पुँजीवादी भ्रष्ट सरकारका विरुद्धमा जनता सडकमा आउनुपर्छ। त्यसले चाहिँ मात्रै यो समस्याको हल गर्छ।
तर अस्ति राज्यले गोली हान्यो, तपाईँलाई थाहै छ। यस्तै तरिकाले त राज्यले नै त्यहाँनिर एउटा आधिकारिक रूपमा चाहिँ चन्द्र ढकाललाई होइन केबल कार बनाउनु भनेर उहाँले दिइसकेको छ होइन। त्यसमा चाहिँ किन प्रतिकार गर्छ र राज्यले फेरि पनि गोली हाल्ला फेरि?
होइन, राज्यले गोली हान्दै गयो भने नागरिकको तर्फबाट पनि त्यसको प्रतिकार हुन्छ।
कसरी भन्नु
जसरी राज्यले आउँछ त्यसै गरी प्रतिकार हुन्छ।
त्यो सकिन्छ त, सक्नुहुन्छ त तपाईँहरू?
जनताभन्दा बलियोहरू को हुन्छ? त्यो गोली हान्ने पुलिस जनताको छोरो होइन? अनि जनताले जनताको छोरोलाई गोली हान्न आदेश दिइरहँदा अब फर्काउन थाल्यो भने के हुन्छ अब अभिगत? त्यसैले त्यो गोली समस्याको समाधान होइन। राज्यले यदि यो समस्याको समाधान गर्नतिर लागेन भने यो राजसत्ताका विरुद्धको आन्दोलन केन्द्रीकृत हुँदैछ। तेस्रो जनआन्दोलनको माध्यमबाट यो भ्रष्ट दलाल पुँजीवादी सत्ता नै कोल्याप्स गरेर नयाँ खालको समतामूलक
नयाँ सरकारै ढल्ने कुरा छ कि के हो?
अनि सरकार मात्रै नै यो राज्य संरचना नै भत्काउनु पर्नेछ। यदि यो चाहिँ दलाल पुँजीवादीहरूको चाहिँ संरक्षणमा रहेको यो सरकारको अन्त्य नगरेसम्म, यो सत्ताको अन्त्य नगरेसम्म यस्ता खालका समस्याहरू हल हुने सम्भावना कम भएको छ।
त्यसैले तेस्रो जनआन्दोलन, तेस्रो राष्ट्रिय जनआन्दोलनको तयारी भइरहेको छ। त्यो तेस्रो राष्ट्रिय जनआन्दोलनको माध्यमबाट यो राज्यले मुकुमलुङ, बोजेनी, ढोरपाटन जस्ता धेरै सांस्कृतिक अतिक्रमणमा परेका जनताका विरुद्धमा रहेका क्रियाकलापका विरुद्धमा अब तेस्रो राष्ट्रिय जनआन्दोलनको माध्यमबाट यो दलाल पुँजीवादी भ्रष्ट सरकारको अन्त्यको बाटो आफैले खनिरहेको छ। यो माग तत्काल सम्बोधन गरेन भने यो बाटोमा जान्छ,
सम्बोधन मलाई लाग्छ त्यहाँ केबलकार बन्दाखेरि त्यहाँनिर विकास हुन्छ होइन र? विकास हुन्छ, त्यहाँको आधी जनताले विकास हुन्छ, किन यस्तो गरेको हो भनेर भनिरहेछ।
विकास हुँदैन।
कसरी हुँदैन?
अहिले मुकुमलुङ क्षेत्रमा सेवा पुर्याउने भरियाहरू 700 भरियाहरू छन्, 2000 भन्दा धेर होटल व्यवसायहरू छन्। त्योसँग जोडिएर ताप्लेजुङ फुङलिङ बजार व्यापारिक केन्द्र बनेको छ। केबलकार हुने बित्तिकै त्यो सबै चन्द्र ढकालको पोल्टामा जान्छ। एक बोतल पानी पनि लिएर जान पाइँदैन। आफूले बोकेर ल्याएको चाहिँ एक पोका सिधो पिठो पनि लिएर जान पाइँदैन, उसकै किनेर खानुपर्छ। त्यसको उदाहरण चन्द्रागिरी काफी छ।
अनि नि सर,
अनि त्यो विकास हुन्छ? त्यहाँका जनतालाई लात हानेर विकास हुन्छ?
एउटा चन्द्र ढकाल होइन, अब एउटा 9 जिल्ला बन्द गर्दा पनि चन्द्र ढकाल टेर्ने अवस्था पनि छैन, सरकार पनि टेर्ने अवस्थामा छैन। एउटा चन्द्र ढकाल कति पावर रहेछ त उसको त?
यो यस्तो, यो सरकार चाहिँ दलाल पुँजीपतिहरूको सरकार हो। यो दलाल पुँजीवादी राज्य व्यवस्थाको चरित्र नै यो हो। हामीले पहिचानको आन्दोलनलाई, सांस्कृतिक आन्दोलनलाई दलाल पुँजीवादका विरुद्धमा रूपान्तरण गर्न सक्नुपर्दछ र त्यो पाटोमा गइरहेको छ। यो चन्द्र ढकाल देख्दा एउटा पात्र हो, तर चन्द्र ढकाल जस्तै दलाल पुँजीपतिहरूको सरकार अहिलेको सरकार हो। ओली र देउबाले नेतृत्व गरेको यो सरकार दलाल भ्रष्ट पुँजीपतिहरूको सरकार हो। यसको पीडा हामीले जनताले, आम जनताले भोगेका छौँ। यही बेला म तपाईँलाई जोड्न चाहन्छु, 2074 सालमा 24,000 विदेशी ऋण नेपाली जनताका टाउकामा थियो। दलाल पुँजीवादी सरकारका कारणले आज 87,000 ऋणमा परेको छ। यो यस्तै दलालहरूलाई कमाई खाइरहेका छन् र जनताले चाहिँ चुसिरहेको छ। यसको विरुद्धमा अब जनता सडकमा आउनु पर्दछ।
सच्चै त्यो 8 लाखमा किनेको जग्गा अहिले त्यसलाई सबै यताउता गर्दाखेरि 29 लाखको 29 करोडको बनायो भन्ने कुराको प्रश्न छ तपाईँसँग?
29 8 पनि होइन, 7 लाखमा किनेको जग्गा हो, 29 करोडमा चाहिँ ब्याङ्कमा प्रोसेस गर्यो, 29 करोडमा।
ए अनि
त्यहीँ जालसाजी छ, त्यहीँ राज्य मिलेको छ। त्यसैले दलाल पुँजीपतिहरूको राज्य हो भनेर हामी भन्छौँ।
त्यहाँको जनताले, त्यहाँको स्थानीय सरकारले त्यो कुरा बुझ्दैन त, किन नबुझ्छ?
तपाईँ त्यति मात्रै होइन, तपाईँको सञ्चार माध्यम मार्फत म एउटा अर्को नयाँ कुरा खुलासा गर्न चाहन्छु। पाथीभरा विकास समितिका नाममा त्यो क्षेत्रका 4वटा गाउँहरू सबै जग्गा चाहिँ आज त्यहाँ सूचीकरण गरिँदैछ र त्यहाँका लाल पूर्जा भएका जनताहरूलाई सुकुम्बासी बनाइँदैछ त्यो पाथीभरा विकास समितिका नाममा। यो त्यहाँका मान्छेहरूलाई हामीले बुझाउन सकेका छैनौँ, यो आन्दोलनको स्थानीय नेतृत्वले त्यो कुरा बुझाउनु पर्दछ र त्यो सुकुम्बासी बनाउँदैछ। त्यहाँ फुरुम्बु लगायत चाहिँ के भने वरिपरिका 4वटा गाउँहरू चाहिँ आज पाथीभरा विकास समितिका नाममा नक्साङ्कन गरिएको छ, डिजिटल नक्सा, र त्यो चाहिँ बिस्तारै त्यहाँ चाहिँ गुठीमा लगेर त्यहाँका मान्छेहरूलाई उठीबास लाउँदैछ। जसरी अहिले चाहिँ के भने यही सुनसरीको कोशी टप्पुका नाममा त्यहाँका मान्छेहरू उठीबास लगाएर अहिले पनि राज्य चाहिँ के भने त्यहाँ दलाली गरेर जनतालाई चाहिँ शोषण गरिरहेको छ, त्यस्तै त्यहाँ पनि उठीबास लाउँदैछ र त्यहाँका मान्छेहरू सुकुम्बासी बनाउँदैछ।
ताप्लेजुङको मुकुङलुङ पाथीभरा केबलकार बनाउनु हुँदैन भने चाहिँ आधी ताप्लेजुङको आधी छन्, आधी जनता छ भने आधी जनताले चाहिँ बनाउनु हुँदैन भन्छ, तर आधी जनताले बनाउनु हुन्छ भन्छ होइन? तर त्यहाँको स्थानीय सरकार मेयर अमिर मादेन के छ उहाँको नाम?
अमिर महाजन चाहिँ दलाल हो, चन्द्र ढकालको दलाल हो।
उहाँले त
ऊ काङ्ग्रेसले उसलाई मेयर बनायो, यस्तै दलालहरूलाई मेयर बनाएर माथि लुटिरहेका छन्।
तर
काहीँ एमालेहरूलाई तल दलाल बनाएर मेयर बनाएर माथि लुटेका छन्। त्यसैले यिनीहरू दलाल सत्ता टिकाउनका निम्ति तलसम्म आफ्ना कार्यकर्ताहरूलाई दलाल बनाइरहेका छन्।
यता सुन्नु न,
अमिर महाजनले गरेको कर्म चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 का विरुद्धमा छ। त्यहाँको त्यो प्राकृतिक स्रोतलाई संस्थागत गर्ने उसको दायित्व भनेर स्थानीय सरकार सञ्चालन ऐन 2074 ले भनेको छ। तपाईँलाई अर्को स्मरण गराउँ, आइएलओ अभिसन्धि 169 र युएन रिप नेपाल पक्ष राष्ट्र हो, त्यो नेपालको कानुन सरह लागू हुन्छ। त्यसमा स्पष्ट व्यवस्था छ। स्थानीय आदिवासी जनजातिहरूलाई प्रभावित पार्ने विषयमा स्वतन्त्र पूर्व सूचित सहमति लिएर मात्रै विकास निर्माणका काम गर्न पाइन्छ भन्ने व्यवस्था छ। मुकुमलुङ चाहिँ याक्थुङ किराँत याक्थुङ लिम्बूहरूको चाहिँ आफ्नो ऐतिहासिक थलो हो, ऐतिहासिक धरोहर हो, आस्थाको केन्द्र हो, जीवन पद्धति हो। त्यसको स्वामित्व लिने किराँत याक्थुम चुम्लुङको संस्थागत सुसूचित सहमति नलिकन गरिने काम गैर कानुनी काम हो। त्यसैले अब हामी राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुनसम्मलाई अवलम्बन गरेर यो गैर कानुनी गैर संवैधानिक संविधानकोले चाहिँ मौलिक हकको रूपमा सांस्कृतिक अधिकारलाई सुनिश्चित गरेको छ। त्यो सांस्कृतिक अधिकारलाई कार्यान्वयन गर्नका निम्ति प्रदेश सरकारको अधिकार सूचीका रूपमा व्यवस्था गरेको छ, स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था गरेको छ। यसरी संविधान ऐन र कानुन मिचेर गरिने काम गैर कानुनी काम हो। राज्य कानुनी रूपमा रहेको छ कि तस्कर र दलालहरूको हातमा छ, आज जनताले बुझ्ने दिन आएको छ। हामी सचेत मान्छेहरू अहिलेको राज्य तस्कर र दलालहरूको हातमा छ। यो राज्य सत्ता जबसम्म यो राज्य सत्तालाई फालेर पूर्णतया लोकतान्त्रिक गणतन्त्र सर्वजातीय सर्ववर्गीय आधारमा संरचना निर्माण हुँदैन तबसम्म यस्ता समस्या आइरहने भएको नाताले अब मुकुमलुङ लगायतका देशभरि रहेका चाहिँ के सांस्कृतिक धरोहरहरूमाथि गरेको आक्रमण अनि भ्रष्टाचार अनियमितताका अन्त्यका निम्ति अब तेस्रो राष्ट्रिय जनआन्दोलनको माध्यमबाट नयाँ राज्य व्यवस्था निर्माणको बाटोमा अब यो आन्दोलन जोडिनेछ।
तर यसको चाहिँ कोअर्डिनेट अथवा यसको जो कोअर्डिनेट गर्ने चाहिँ को हुन्छ त, त्यो तपाईँले भन्नु
होइन, अहिले कोशी खारेजी आन्दोलन चलिरहेको छ, कोशी नाम खारेजी आन्दोलन चलिरहेको छ। त्यो प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन सङ्घर्ष समिति छ। त्यस्तै तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद निर्माण भइरहेको छ, देशव्यापी रूपमा छलफल चलिरहेको छ।
मोर्चा पनि होला होइन?
अहिले संयुक्त पहिचानवादी मोर्चा संयुक्त।
किनभने झापामा झगडा भइसकेछ अनि त्यो भएर ठुलो झगडा भएछ। यहाँ इटरी पनि यहाँ तनावग्रस्त छ। त्यस कारणले अहिले गाडी यो इटरीमा नि खोलिसकेको छ। सशस्त्र प्रहरीहरू बसिरहेको देख्न सकिन्छ।